अरूसँग डिल गर्न नै सक्दैन जो मान्छे चाहिँ यहाँको साउजी हो। अनि त्यो तरिकाले गरिराखेपछि के हुन्छ भने यो रूपमा जानको लागि चाहिँ के हो भने हामी वडासँग सहकार्य गर्ने।
अङ्कले भन्नुभयो
जस्तै के हो भने खास चाहिँ अहिले राज्यले के गरिदिनु पर्ने अवस्था छ भने एक पालिका एक उद्योग भनिएको छ। अब एक पालिका एक उद्योग भनेपछि पालिकामा आएर हामी बसेका छौँ, त्यहाँ माथि फेरि पालिका भन्दा नि हामी के भन्छौँ भने अहिले हामी त 8 नम्बर वडामा छौँ। 8 नम्बर वडामा भएपछि पहिला सुरुमा चाहिँ हामी 8 नम्बरलाई नै टार्गेट गर्नुपर्ने हुन्छ। 8 नम्बरलाई हामीले हराभरा बनाउन सक्यौँ, 8 नम्बरको जनतालाई चाहिँ प्रत्यक्ष रूपले चाहिँ हामीले फाइदा दिन सक्यौँ भने बल्ल हामीले 9, 10, 11, 12ले पत्याउने हो। जस्तै ज्वालामुखीमा कार्यक्रममा त बोलाउनु भयो, हामी कार्यक्रम गर्न गयौँ, तर जनताले प्रत्यक्ष रूपले हजुरलाई फोन गर्नुभयो नि त, ए त्यहाँ छ किन्छ किन्दैन, अनि हजुरले पनि किन्छै भनेर ग्यारेन्टी गरिदिनु हुँदैन। हामी अब हाम्रो चाहिँ जस्तै अहिले आँप आएको छ 20 टन, हामीसँग त्यो 20 टन आँप राख्नको लागि एउटा 1000 लिटर डरमा पानी नुन गरी 500 लिटर हुन्छ, 500 किलो मात्रै आँप जान्छ। तर त्यो 500 किलो आँप गएपछि त्यो हजारमा चाहिँ हाम्रो 20 टनलाई 40वटा ड्रम चाहिन्छ, त्यसको दाम हो धेरै नि त। अब त्यो भएको के छ भने हामीसँग त्यो जुन स्रोत साधनहरू हामीसँग धेरै त्यो कम छ। यदि उत्पादन बढाउने नै हो भने वडा राज्य नै संलग्न भएर चाहिँ के के गर्नुपर्ने हो त, राज्यसँग पनि हाम्रो लडाइँ हो। जस्तै औद्योगिक क्षेत्रमा ठुलो अब यहाँ ठुलो चाहिँ नि प्लट 200 रुपियाँभन्दा माथि चाहिँ बाँझो छ, हामी त्यसमा फेरि त्यसको नाम पनि कृषि विश्वविद्यालय नै भनेर गरेको छ। त्यो कृषि विश्वविद्यालय भनेपछि त्यहाँ के के हुनुपर्छ, कृषि विश्वविद्यालय भनेको के के हो, के के तालिम हुनुपर्छ, कस्तो खाले हुनुपर्छ भन्ने किसिमको हाम्रो कुरा हो। अनि त्यो भइसकेपछि के छ भने हामी त्यो वडासँगले चाहिँ नि जिम्मा लिएर त्यो जुन चिज जिम्मा चाहिँ वडाले लिइदिनु पर्ने हुन्छ सरकारले त्यो चिज। अनि हामी कति चलाउन सक्छौँ, त्यसको लागि के के चाहिन्छ भनेर हामीले त्यो सम्पूर्ण कुरा चाहिँ हामी त्यो जुन कृषक मार्गमा कुरा गर्छौँ।
दुईवटा हो, यो दुईवटा होइन, दुईवटा
त्यो कुरा यदि पुरा भयो भने हामी जिम्मा लिन ल्याप्चे लाउन हामी तयार छौँ नि त। यदि त्यो कुरा पुरा भएन भने फेरि हामी जति सक्छौँ त्यति किन्छौँ, जे जे बिक्छ त्यही त्यही व्यक्ति त हो।
सर्फेस।
हामी जस्तो अब त्यो गर्नलाई जिम्मा लिन पनि सकिने कुरो पनि होइन। अब हामीले के भनेको छौँ, ज्वालामुखीमा गयो भने 5000 लिटर दुध छ भने पहिला 5000 लिटर दुधलाई के गर्ने त, 5000 चिस्यान चाहियो। जस्तै त्यहाँ 7वटा स्कुलहरू मर्ज भएको देखिन्छ, ठुला ठुला बिल्डिङहरू खाली छन्, त्यो खाली भएको ठाउँमा चाहिँ चिस्यान राख, फाइदा लिउ न, त्यो व्यापारै गर, एउटा चाहिँ जुन चाहिँ राजस्व उठाउने कामहरू कति हुन्छ राज्यले तोकेको अनुसार त्यो गरौँ। त्यसपछि त्यो चिसानमा चाहिँ दुध ल्याइसकेपछि अनि लगभग यदि 5 करोड लगानी यदि पालिकाले छुट्याउँछ भने 5000 लिटर दुध चलाउन हामीलाई कुनै गाह्रो छैन। त्यो किन गाह्रो छैन भने जुन 5000 लिटर दुधको हामी दुधै मात्रै त बेच्दैनौँ नि त, हामी त्यसको रसभरी बनाउँछौँ, लालमोहन बनाउँछौँ, बर्फी बनाउँछौँ, विभिन्न बनाउँछौँ र फेरि ग्यारेन्टीका साथ मेरो यो उद्योगलाई कोल्याप्सै होस् केही फरक परेन, तर वास्तविक 50 जनाको प्रत्यक्ष रोजगार त्यही गाउँपालिकाको मान्छेलाई हामी दिन सक्छौँ, यो ग्यारेन्टी हो, कुनै दुई मत छैन। जस्तै एउटा सानो स्केलमा पनि यहाँ 104 जना छन्, अहिले 8 जना छन्, त्यहाँ त भइराखेको छ, त्यो ग्यारेन्टी कुरा हो। त्यो चाहिँ कसरी अगाडि बढाउने त? अब उनीहरूले लगानी यदि पालिकाले त्यो गर्न सक्छ, त्यो सबै स्रोत साधन जुटाइदिन्छ भने हामी 50 जना त्यही गाउँको मान्छे गर्छौँ, फेरि 20 जना अरू फेरि मार्केटमा पनि आवश्यक पर्ने हुन्छ, त्यो अलग हो। फेरि त्यो तरिकाले चाहिँ हामी रोजगार प्रत्यक्ष दिन सक्छौँ। हामी राज्यसँग नटाँसिकन, राज्यले जिम्मा नलिकन त्यो गर्दैनौँ, एउटा कुरो भयो। अनि फेरि हामी साना किसानसँग पनि हाम्रो एउटा बैठक हो, हामी उनीहरूसँग के भनेका छौँ भने लगानी कहाँ कहाँ गरेको, कति पैसा छ, कहाँ कहाँ लगानी गर्नुभयो र नउठ्ने ऋण कति, उठ्ने ऋण कति, लगानी कसरी गर्ने भन्ने बारेमा हाम्रो जानकारी हुन्छ। अनि त्यसपछि उहाँहरूले हामीलाई भन्नुहुन्छ यसो यसरी गरी गर्ने। अनि त्यसपछि के देखियो भने वैदेशिक रोजगारलाई मात्रै त्यहाँ लगानी गरेको देख्यो, 13 करोड 50 लाख रुपियाँ ज्वालामुखी गाउँपालिकासँग अहिले साना किसानसँग पैसा छ। अनि त्यसमा चाहिँ लगभग 4 करोड चाहिँ वैदेशिक रोजगारीको लागि बाँडेको देखिन्छ, त्यो गलत भयो। अनि जस्तै म खोर बनाउँछु भनेर पैसा दिएर विदेश गएको देखियो, तर खोर पनि छैन, ऊ पनि छैन, एउटा डिजाइन चाहिँ कागजमा चाहिँ छ फेरि, त्यो देखियो, त्यो पनि गलत हो। अनि कसरी कसरी ऋण दिने, ऋण प्रवाह गर्ने तरिकाहरू चाहिँ हामीले अलिकति थोरै जान्न त जान्दैनौँ, तैपनि अलिकति यसरी गरेर चाहिँ फाइदा हुन्छ है भनेर देखाउने कुरा हो। त्यो कुरा चाहिँ हामीले गर्ने हो। यहाँ गर्दाखेरि कसैलाई मान्यता नहुन सक्छ, कसैलाई मान्यता हुनसक्छ। अनि अब मेरो उमेरले पनि यो 60 घट्दै गर्दा यहाँनिर चाहिँ यो उद्योगै गरेर बस्ने अनि यहाँ बस्ने कमाउने के भन्ने कुरा चाहिँ मैले पर हटाएको छु, किनकि मैले जे तरिका सोचेको मेरो पोलिसी छ, म मरे त्यो मर्छ, अलिकति छरिदिएर जाउँ न त के फरक पर्यो भनेर। अनि सन्दीपजीसँग मेरो धेरै बारम्बार यो कुरा चाहिँ अब चौथो वर्ष प्रवेश गरुन्जेल पनि चिया खाँदा एक दिन पनि कुनै कुराको पनि मैले कहिले खाली राखिनँ, भनि नै रहेँ। ल ठिक छ नि त, सहकार्य गरौँ, के फरक पर्यो, अब यो गरौँ, म साथ दिन्छु।
नजिकै मेरो छिमेकी पनि भयो, अनि एउटा शिक्षा दीक्षा दिलाउने एउटा चाहिँ नि अमृतमय सागर पनि भयो। अनि उहाँले चाहिँ सहकार्य गर्छु भनेपछि मलाई अलिकति हौसला थोरै होइन, जस्तै चाहिँ बढेर नबढेको भए सन्दीपजी हुनुहुन्थ्यो, फेरि नजिकै दैलोमै मेरो अगाडि नभएदेखि फेरि यो कार्यक्रम गर्न नि अगाडि बढ्न नि त्यो खासै रुचि पनि हुँदैन नि त। ठिक छ, ए मेरो भाइ छ, मेरो भतिज छ, मेरो केही फरक पर्दैन, मैले गर्नुपर्छ यो भनेर मैले आफ्नो तरिकाले जे जानेको छु त्यो गर्ने र राज्यसँग एउटा सम्झौता पत्र मैले निवेदन पनि दिइसकेँ। अब दुईवटा तिनवटा लेखेर दिएको छु। अहिले दिएपछि अनि उहाँहरूले किनकि राज्यको चाहिँ नि बाँझो रहेको जग्गा या त व्यक्तिकै पनि बाँझो राखेको जग्गाहरूलाई चाहिँ कसरी गर्ने, भिरपाखामा नि बेसार र अदुवा फल्छन्, त्यसलाई कसरी फलाउने, हरेक कुरा 1 रुपियाँ किलो बेच्दा पनि नाफा हुन्छ भन्ने कृषकलाई कहिले देखाउने त भनेर प्रत्येकचोटि अहिले अब एउटा पालिकामा उहाँ ज्वालामुखी गाउँपालिकामा एउटा कर्मचारी भर्ना गरेको छु। अहिले 13जना 13वटा देशभरिमा 13वटा पालिकामा कार्यक्रम गरिरहेको छ। 13 ठाउँमा चाहिँ हाम्रो चाहिँ एक एकजना कर्मचारी छन्। त्यो कर्मचारीको काम के हो भने प्रत्येक घरमा गएर उहाँहरूको चाहिँ नि जग्गा कति छ, बाँझो कति छ, गरिराखेको कति छ, छोराछोरीले कति कति पढेका छन्, विदेश कतिजना गएछन्, यहाँ स्वदेश छन् भने के के काम गर्छन्, त्यो डाटा उठाएर हामीले 374जना नेपाल फर्काइयो। सबैजना त्यहाँ गएर खुसी भएर त्यहाँ गएर भइसकेका व्यक्ति फर्केर आउनेवाला छैन, तर दुःख पाएकोलाई त फर्काइयो त, आइज यहाँ काम गर, त्यो खालको वातावरण बसौँ न,
उतापट्टि मोबाइल चार्जमा हाल्न खोजेँ त्यहाँ ठाउँ
बसौँ। अनि त्यो छ। त्यसै कारणले यो चाहिँ हाम्रो अभियान त यही नै हो छोटकरीमा।